हरि ओम। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभग्वत गीता 16औं अध्याय। श्री भगवान आज्ञा गर्नुहुन्छ, अभय, चित्तशुद्ध, ज्ञान प्राप्तिको उद्योग, इन्द्रियहरूको दमन, यज्ञ, वेदाध्ययन, तप, अन्तःकरणको सरलता, अहिंसा, सत्य, अक्रोध, त्याग, शान्ति, अर्काको निन्दा नगर्नु, सर्वप्राणीमा दया, तृष्णा नराख्नु, मृदुता, लज्जा, चपलताको त्याग, तेज, क्षमा, धीरता, शुद्धता, द्रोह नगर्नु, अभिमान नराख्नु। हे भारत, यति गुण दैवी सम्पत्तिमा जन्मेकालाई हुन्छ। श्री भगवान आज्ञा गर्नुहुन्छ, अभय, चित्तशुद्ध, ज्ञान प्राप्तिको उद्योग, इन्द्रियहरूको दमन, यज्ञ, वेदा अध्ययन, तप, अन्तःकरणको सरलता, अहिंसा, सत्य, अक्रोध, त्याग, शान्ति, अर्काको निन्दा नगर्नु, सर्वप्राणीमा दया, तृष्णा नराख्नु, मृदुता, लज्जा, चपलताको त्याग, तेज, क्षमा, धीरता, शुद्धता, द्रोह नगर्नु, अभिमान नराख्नु। हे भारत, यति गुण दैवी सम्पत्तिमा जन्मेकालाई हुन्छ। हे पार्थ, दम्भ, गर्व, अभिमान, क्रोध, निष्ठुरता, अज्ञान पनि यी आसुरी सम्पत्तिमा जन्मेकालाई हुन्छ। हे पाण्डव, दैवी सम्पत्ति मोक्षलाई र आसुरी बन्धनलाई मानिएको छ। तिमी त दैवी सम्पत्तिमा जन्मेका छौ, अत शोक नगर। हे पार्थ, यस लोकमा प्राणीहरूको स्वभाव दैवी तथा आसुरी दुई प्रकारको छ। त्यसमा दैवी स्वभाव नै विस्तारपूर्वक कहियो। अब आसुरी पनि मैबाट सुन। आसुरी स्वभावका मनुष्य प्रवृत्ति र निवृत्तिलाई पनि जान्दैनन्। न तिनमा शुद्धता, न आचार, न सत्य नै रहन्छ। ती भन्दछन् कि जगत असत्य र निराधार एवं बिना परमेश्वरको हो, अपरस्पर संयोगले उत्पन्न भएको छ। अत भोगहरू भोग्नका निमित्त बाहेक अरू के हुन सक्दछ? यस दृष्टिलाई अवलम्बन गरेर नष्ट आत्मा र अल्पबुद्धि भएका अहित गर्ने क्रूर कर्मी दुष्टहरू जगतको क्षयका निमित्त उत्पन्न हुन्छन्। यस दृष्टिलाई अवलम्बन गरेर नष्ट आत्मा र अल्पबुद्धि भएका अहित गर्ने क्रूर कर्मी दुष्टहरू जगतको क्षयका निमित्त उत्पन्न हुन्छन्। पूर्ण नहुने कामनाहरूको आश्रय गरेर दम्भ, मान, मदले युक्त भएर मोहले मिथ्या सिद्धान्तहरूलाई ग्रहण गरी खराब काम गर्नमा प्रवृत्ति रहन्छन्। आमरणान्त अगणित चिन्ताहरूले ग्रसिएका कामोपभोगमा डुबेको यति मात्र आनन्द छ भन्ने मान्दछन्। आमरणान्त अगणित चिन्ताहरूले ग्रसिएका कामोपभोगमा डुबेका यति मात्र आनन्द छ भन्ने मान्दछन्। सैकडौं आशापाशेहरू जकडिएका काम क्रोध परायण भएका विषय भोगका निमित्त अन्यायले धेरै धन सञ्चय गर्नको चेष्टा गर्दछन्।
मैले आज यो पाएँ, यो मनोरथ सिद्ध गरौँला, धन मेरा पासमा छ, फेरि पनि यो हुनेछ, त्यो शत्रु मबाट मारियो, अरूलाई पनि मार्नेछु, म ईश्वर, म भोग गर्ने, म सिद्ध, म बलवान, म सुखी हुँ, म धनवान हुँ, कुटुम्बी हुँ, मेरा समान अरू को छ, म यज्ञ गरौँला, दान दिउँला, मोज गरौँला भन्ने यस प्रकारका अज्ञानले मोहित हुन्छ। अनेक प्रकारले चित्तमा भ्रम भएका, मोहका फन्दामा फँसेका, विषय भोगहरूमा आसक्त हुने अपवित्र नरकमा गिर्दछन्। अनेक प्रकारले चित्तमा भ्रम भएका, मोहका फन्दामा फँसेका, विषय भोगहरूमा आसक्त हुने अपवित्र नरकमा गिर्दछन्। ती आफै आफ्नो प्रशंसा गर्ने घमण्डी, धन र मानका मदले युक्त भएका, शास्त्र विधिदेखि रहित नाम मात्रको यज्ञद्वारा दम्भले होम गर्दछन्। ओम अहंकार, बल, दर्प, काम, क्रोधका आश्रित अरूको निन्दा गर्ने पुरुष आफ्नो र अरूको देहमा स्थित मेरा द्वेष गर्दछन्। अहंकार, बल, दर्प, काम, क्रोधका आश्रित अरूको निन्दा गर्ने पुरुष आफ्नो र अरूका देहमा स्थित मेरो द्वेष गर्दछन्। ती द्वेष गर्ने पापाचारी र क्रूर नराधमहरूलाई म संसारमा बारम्बार आसुरी योनिमा नै जन्म दिन्छु। हे कौन्तेय, ती मूढहरू जन्म जन्ममा आसुरी योनिमा प्राप्त भई मलाई नपाएर त्यसभन्दा पनि नीच गतिमा नै प्राप्त हुन्छन्। काम, क्रोध तथा लोभ यी तीन प्रकारका नरकमा काम, क्रोध तथा लोभ यी तीन प्रकारका नरकका ढोका नै आत्माका नाशकारक हुन्। तस्मात् यी तिनैलाई त्याग गर्नु उचित छ। काम, क्रोध तथा लोभ यी तीन प्रकारका नरकका ढोका नै आत्माका नाशकारक हुन्। तस्मात् यी तिनैलाई त्याग गर्नु उचित छ। हे कौन्तेय, जब यी तिनै नरकका द्वारबाट मुक्त भएर पुरुष आफ्नो कल्याण गर्दछ तब उत्तम गतिमा प्राप्त हुन्छ। जो शास्त्रको विधि छोडेर आफ्नो इच्छाले आचरण गर्दछन् त्यो जन सिद्धि सुख र उत्तम गति पनि पाउँदैनन्। जो शास्त्रको विधि छोडेर आफ्नो इच्छाले आचरण गर्दछ त्यो जन सिद्धि, सुख र उत्तम गति पनि पाउँदैन। यसकारण तिम्रा निमित्त यस कार्य अकार्यको व्यवस्थामा शास्त्र नै प्रमाण छ। यस्तो जानेर शास्त्रहरूमा कहेको कर्म गर्नलाई योग्य छौ। ओम तत्सदिति श्रीमतभग्वत गीता उपनिषत्सु ब्रह्म विद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे दैवासुर सम्पदि भाग योगो नाम 16औं अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमतभग्वत गीता 16औं अध्याय यही समाप्त गर्दछु। अब क्रमशः 17औं अध्याय पाठ गर्दछु।